बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा विवादका माझ प्रधान न्यायाधीशद्वारा संवाद मार्फत समस्या समाधान गर्न आह्वान, तर बारका अध्यक्ष भन्छन्
उहाँ वार्ता चाहेको भन्ने जुन कुरा सुनियो त्यो होइन। तपाईसँग वार्ता हुन सक्दैन, तपाईँ राजीनामा गर्नुहोस्।
निरन्तर अदालतमा गतिरोध हुँदा जनतालाई मर्का पर्ने बारे सबै सचेत हुनुपर्ने पूर्व न्यायाधीश कृष्णजङ रायमाझीको सुझाव।
न्यायालय भन्ने चिज न न्यायाधीशहरूको लागि हो न वकिलहरूको लागि हो, आम जनताको लागि हो नि। आम जनता न्याय पाउनबाट वञ्चित भइरहेछन् नि अहिले, त्यो चिज राम्रो भएन।
जलवायु सम्मेलनले दिएको नतिजाबारे वातावरण संवाददातासँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा आप्रवासी सङ्कटलाई लिएर युरोपेली सङ्घले बेलारुसका नेता र तिनका निकट व्यक्तिमाथि प्रतिबन्ध लगाउने। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। बेलारुस स्थित एक शिविरबाट हिँडेका सयौं आप्रवासीहरू पोल्यान्डसँगको एउटा प्रमुख नाकाबिन्दुमा पोलिस सीमा सुरक्षा बलसँग आमुने सामुने भएका छन्। बालबालिका सहित रहेका आप्रवासीहरूलाई बेलारुसी प्रहरीले चाहिँ रोक्ने प्रयास गरेनन्। एक साताभन्दा बढी ठिहिर्याउने चिसो झेलेका आप्रवासीहरूले पछि नहट्ने बताएका छन्। संवाददाता स्टिभ रोजेनबर्ग भन्छन्,
The European Union accuses Belarus of using these people, migrants.
युरोपमा राम्रो जीवन पाउने आशमा रहेका आप्रवासीहरूलाई बेलारुसले राजनीतिक अस्त्रको रूपमा प्रयोग गरेको र आफ्नो सीमानाकामा मानवीय सङ्कट निम्त्याउन खोजेको इयुको आरोप छ। संवाददाता स्टिभ रोजेनबर्ग। बेलारुसमाथि थप प्रतिबन्ध लगाउने विषयमा इयुका विदेश मन्त्रीहरूको बैठक ब्रसल्समा बस्न लागेको छ। म्यानमारमा गत साता 11 वर्षका लागि जेल सजाय पाएका एक अमेरिकी पत्रकार रिहा भएका छन्। फ्रन्टियर म्यानमार अनलाइनका लागि काम गर्दै आएका ड्यानी फेन्स्टरले घर फर्कने अनुमति पाएका हुन्। उनको रिहाईका लागि पूर्व अमेरिकी कूटनीतिज्ञ बिल रिचार्डसनले म्यानमारका सैनिक नेता मिन ओङ हलाइङसँग वार्ता गरेका थिए। गत फेब्रुअरीमा सत्ता हातमा लिएको सैनिक सरकार विरुद्ध विपक्षीहरूलाई उक्साएको आरोपमा गत मेमा फेन्स्टरलाई याङ्गुन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएको थियो। ब्रिटेनको प्रति आतंकवाद प्रहरीले आइतबार लिभरपुलमा एउटा ट्याक्सी ध्वस्त हुने गरी भएको विस्फोट घरमा बनाइएको बमबाट गराइएको जनाएको छ। ट्याक्सीमा बसिरहेका व्यक्तिले बम आफूसँग राखेको हुन सक्ने प्रहरीको अनुमान छ। घटनामा ती व्यक्तिको ज्यान गएको थियो। शङ्का लागेर विस्फोट हुनु अघि ट्याक्सीका ढोका बन्द गरिदिएका चालकको प्रशंसा भइरहेको छ। घटनामा उनी घाइते भएका छन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। आप्रवासीहरूको पक्षमा काम गरिरहेका मानव अधिकारवादी समूहहरूप्रति युरोपेली सरकारहरूले असहयोगी नीति अपनाएको एउटा नयाँ अध्ययन प्रतिवेदनले आरोप लगाएको छ। वर्ल्ड अर्गनाइजेसन एगेन्स्ट टर्चर र Observatory for the Protection of Human Rights डिफेन्डरद्वारा प्रकाशित अध्ययन प्रतिवेदनमा सरकारी नीतिहरूले मानिसहरूको ज्यान जोगाउनुभन्दा आप्रवासनलाई निरुत्साहित गर्ने तथा सीमा नाका बन्द गर्ने कामलाई प्राथमिकता दिएको उल्लेख छ। आप्रवासीहरूलाई सघाउन प्रयास गर्ने अधिकारकर्मीहरूले दुर्व्यवहार, धम्की र कहिलेकाहीँ मानव तस्करीको समेत आरोप झेल्नु परेको प्रतिवेदनले औँल्याएको छ। तर युरोपेली सरकारहरूले थप आप्रवासीलाई आउन आफूहरूले सहयोग गरिरहेको दावी गरेका छन्। भारतीय राजधानी दिल्लीको प्रशासनले खराब तहमा पुगिरहेको वायु प्रदूषणको समस्यालाई सम्बोधन गर्नका निम्ति पूर्ण रूपमा लकडाउन गर्न तयार रहेको जनाएको छ। सवारी साधन, कल कारखाना र कृषि क्षेत्रबाट हुने प्रदूषण नियन्त्रणका लागि चाल्नुपर्ने कदमबारे विचार गर्न त्यहाँको सर्वोच्च अदालतले भनेको थियो। सोमबार अदालतलाई जवाफ दिँदै अधिकारीहरूले सबैभन्दा पहिला राजधानीसँग जोडिएका क्षेत्रमा पूर्ण रूपमा लकडाउन गर्न आवश्यक रहेको बताएका हुन्। संवाददाता रजनी वैद्यनाथन भन्छन्,
I think the thing that really is one of the questions many people here in Delhi ask is why isn't anything changing?
अहिले दिल्लीका धेरै मानिसले सोध्ने गरेको एउटा प्रश्न के छ भने आखिर अवस्थामा किन सुधार हुन सकिरहेको छैन? संवाददाता रजनी वैद्यनाथन। र कोरोना भाइरस महामारी यता द फिलिपिन्समा पहिलो पटक कतिपय विद्यार्थीहरू विद्यालय फर्केका छन्। कोभिड महामारीको सुरुवातदेखि बन्द रहेका विद्यालयहरू पुनः खुला गर्ने the Philippines अन्तिम देश भएको छ। नमुना कार्यक्रमका रूपमा सुरुमा केही सय विद्यालयलाई मात्रै भौतिक उपस्थिति सहितको कक्षा सञ्चालन गर्न अनुमति दिइएको छ। यो बीबीसी नेपाली सेवा हो।
आज पखमा यहाँलाई स्वागत छ। न्यायपालिकामा देखिएको विवाद समाधानका निम्ति राजीनामा गर्न आफ्नै सहकर्मी न्यायाधीशहरूबाट समेत तीव्र दबावमा परेका प्रधान न्यायाधीशले गरेको वार्ताको आह्वानलाई वकिलहरूको छाता संगठन बार एसोसिएसनले अस्वीकार गरिदिएको छ। साथै पूर्व न्यायाधीशहरूको एक समूहले पनि उक्त आह्वानलाई आफ्ना कमजोरी लुकाउन गरिएको दुष्प्रयासको संज्ञा दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफू न्यायपालिकाको सुधारको निम्ति अग्रसर हुन तयार रहेको भन्दै बारलाई संवादका निम्ति आह्वान गरेका थिए। एक रिपोर्ट। केही साता यता सर्वोच्च अदालतमा देखिएको गतिरोधका सन्दर्भमा आज दुवै पक्षले मुख त खोलेका छन्, तर समाधान भेटिएको छैन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सोमबार बिहानै एक विज्ञप्ति जारी गर्दै संवादको आह्वान गरेका थिए, तर त्यसलाई नेपाल बार एसोसिएसनले अस्वीकार गरिदिएको छ। आजै बार एसोसिएसनको परिसरमा आयोजित विरोध सभामा बोल्दै बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले भने,
उहाँ वार्ता चाहेको भन्ने जुन कुरा सुनियो त्यो होइन। न्यायपालिकामा विसङ्गति, विकृति, भ्रष्टाचार अझ कायम राख्न चाहन्छ। तपाईसँग वार्ता हुन सक्दैन, तपाईँ राजीनामा गर्नुहोस्।
लगत्तै पूर्व न्यायाधीशहरूको एक समूह पूर्व न्यायाधीश फोरमले पनि प्रधान न्यायाधीशको विज्ञप्तिले समस्या समाधान नहुने प्रश्न पारेको थियो। उक्त फोरमका तर्फबाट प्रेससँग बोल्दै फोरमका अध्यक्ष पूर्व न्यायाधीश टोपबहादुर सिंहले भने,
आज मिति 78/7/29 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाबाट जारी गरिएको वार्ताका लागि आह्वान गरेको विज्ञप्ति न्यायका विचलन तथा भ्रष्टाचार लुकाउन गरिएको दुष्प्रयास मात्र हो। यो न्यायालयको हितमा रहेको देखिँदैन।
सर्वोच्चकै अन्य न्यायाधीशहरूले बेन्च बहिष्कार गरेका कारण न्यायसम्म जनताको पहुँचमा कुठाराघात भइरहेको गुनासाका माझ फोरमले सर्वोच्चका ती न्यायाधीशहरूको कदमको सराहना गर्दै उसकै शब्दमा प्रधान न्यायाधीशबाट न्यायपालिका जोगाउन सबै सरोकारवालाहरूलाई आह्वान गरेको छ। फेरि पूर्व न्यायाधीश सिंह।
स्वतन्त्रता, निष्पक्षता र स्वच्छताको प्रत्याभूतका लागि न्यायाधीशहरूले प्रदर्शन गरेको एकता र दृढताको हामी सम्मान गर्दछौँ। साथै न्यायाधीशहरूको काबु बाहिरको परिस्थितिका कारण न्यायका याचकहरूमा पर्न गएको असुविधाका लागि न्यायिक सुधारको अभियानप्रति धैर्य धारण गर्न अनुरोध गर्दछौँ र जिम्मेवार निकाय र पदाधिकारीहरूले यस अभियानको गम्भीरता हृदयङ्गम गरी शीघ्रातिशीघ्र वर्तमान प्रधान न्यायाधीशबाट न्यायपालिका जोगाउन हामी पुनः आह्वान गर्दछौँ।
यसअघि प्रधान न्यायाधीश जबराले केही साता यता आफूमाथि लागेका आरोपहरूको जवाफ दिने कोसिस गर्दै एक विज्ञप्ति जारी गरेका छन्। त्यसमा उनले संवादबाटै हल निकाल्न सकिने अनि सुधारका निम्ति अग्रसरता लिन तयार रहेको उल्लेख गरेका छन्। उनको विज्ञप्ति वाचन गर्दै सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले भने,
वर्तमान परिस्थितिमा देखिएका गतिरोधहरूको सम्बोधनको उपयुक्त विकल्प संवाद नै रहेको हुँदा नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनलाई संवादका लागि आह्वान समेत गर्दछु। कानुन र संविधानको व्याख्याको प्रश्न उठेका र उठ्न सक्ने विवादको निरूपण गर्ने राज्यको अङ्गका रूपमा न्यायपालिकाको सबैभन्दा विशालतम पक्ष नागरिकको विश्वास हो। आज न्यायपालिकाभित्र उत्पन्न भएको गतिरोधका कारण नागरिकहरूका प्रश्नहरू हामीतर्फ नै सोधिएका छन्। जनताले विश्वासको शिरमा राख्दै आएको यस संस्थाको गरिमा र सम्मानलाई जोगाउनु न्यायपालिका भित्रका सबै अवयवहरूको साझा दायित्व हो। नेपालको प्रधान न्यायाधीशको रूपमा मेरो अग्रसरता यस प्रक्रियामा जति आवश्यक छ त्यत्तिकै अग्रसरता बार एसोसिएसन र यसका इकाइहरूबाट पनि अपेक्षा गरिएको हुन्छ भन्नु अतिशयोक्ति हुँदैन। यस गम्भीर परिस्थितिलाई मध्यनजर गर्दै न्यायपालिकाको संस्थागत सुधार र सबलीकरणका लागि हामी बीच हालसालै भएको संवाद र अन्तर्क्रियाबाट प्राप्त सुझाव एवं माननीय न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन सहित विभिन्न समयमा न्यायपालिकाले स्वयंले गठन गरेका आयोगका प्रतिवेदनहरू कार्यान्वयन गर्ने सन्दर्भमा खुला हृदयका साथ अग्रसरता लिन म सधैँ तयार रहेको यथार्थ पुनः अनुरोध गर्न चाहन्छु।
सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले प्रधान न्यायाधीशको विज्ञप्ति वाचन गरे पश्चात बार एसोसिएसन तथा पूर्व न्यायाधीशहरूले त्यसको आलोचना गरेका थिए। यसै सिलसिलामा हामीले सर्वोच्च अदालतका पूर्व न्यायाधीश कृष्णजङ रायमाझीलाई सम्पर्क गरी एकातिर प्रधान न्यायाधीशले राजीनामा नदिने अनि अर्कोतिर अन्य न्यायाधीशहरूले अधिकांश मुद्दा नहेर्ने र बारले आन्दोलन गर्ने भइरहँदा उत्पन्न गतिरोध कसरी फुक्ला भनेर सोधेका थियौँ।
सबैले अलिकति रियलाइज गर्नुपर्छ, किनभने न्यायालय भन्ने चिज न न्यायाधीशहरूको लागि हो न वकिलहरूको लागि हो। न्यायाधीश आम जनताको लागि हो नि। आम जनता न्याय पाउनबाट वञ्चित भइरहेछन् नि अहिले। त्यो चिज राम्रो भएन, त्यो गर्नु हुँदैन त्यो मेरो विचारमा। किनभने न्यायाधीश न्याय दिने हो नि, उनको कामै त्यही हो। न्यायालयले न्यायालयबाट न्याय पाउने आशा र विश्वास हो नि त मान्छेको। अब स्वार्थले चल्ने निकायहरू संस्थाहरू आफ्नो ठाउँमा होलान् होइन, जस्तो बारले गरिरहेछ, बारले प्रेसर दिनु, कति कुरामा चित्त बुझेन भने प्रेसराइज गर्नु, आफ्नो आवाज बुलन्द गर्नु पनि अन्यथा भन्न मिलेन आजको लोकतन्त्रमा, होइन? तर न्यायालयको मूल कर्तव्य के हो भन्दाखेरि न्याय सम्पादन गर्ने, न्याय दिने पीडितहरूलाई। आज कहाँ कहाँ अधिराज्यको रुकुम कहाँ त्यो रिमोट एरियाबाट न्याय माग्न सर्व आइरहेका हुन्छन्, पीडित छन्, व्यथित छन् उनीहरू। त न्यायालयमा यो हरकत देख्दाखेरि न्यायपालिकाको प्रतिको आस्था र विश्वास तल खस्किरहेछ कि हामीले देख्दाखेरि यो हुनुहुन्थ्यो लाग्छ हामीलाई।
मतलब न्यायाधीशहरूले यसरी लामो समय बेन्च बहिष्कार गरिराख्न चाहिँ मिल्दैन।
मेरो विचारमा त्यो राम्रो भएन।
के गर्न सक्छन् त उनीहरूले असन्तुष्टि प्रकट गर्न?
असन्तुष्टि त न्यायाधीशले त्यो गरिरहेका छन् नि। जस्तो भन्नुहोस् न, भएको विद्यमान अवस्थामा के हो भने प्रधान न्यायाधीशले बेन्चहरू तोक्ने छ। अब गोला प्रथाको कुरा पनि आइरहेछ। सर्टेन कम्प्रोमाइजमा गएर गोला प्रथाबाट प्रधान न्यायाधीशमा कतिपय कुरा सुन्नमा आएको छ नि, यथार्थ कुरा त छानबिन हुन बाँकी छ। आरोप हो नि यो त, आरोपको त छानबिन नभइकन यकिन भन्न हामीलाई गाह्रो हुन्छ। असन्तुष्ट पक्षले आरोप लगाइरहेछन्। अब चिफ जस्टिसले म राजीनामा कतै दिन्न, संवैधानिक ढङ्गबाट म हट्छु भन्ने उनको दलिल आइरहेछ। त्यो त अब दलहरू संसद बाहेक अरूले त हटाउन सक्दैन महाअभियोग लगाएर, या त स्वेच्छाले है, स्वेच्छाले अब मान्छेको व्यक्ति विशेषमा भर पर्ने हो, नैतिकताको कुरा होला, के के होला, राजीनामा दिने कुरा त व्यक्ति विशेषमा भर पर्छ नि। कसैलाई सानो उसले विवादले पनि मान्छे आफ्नो ए यसरी विवाद भएपछि म न्यायाधीशहरू किन बस्ने भन्ने पनि हुन्छ कसैको। कोहीले ए बाबा म त संविधान बमोजिम नियुक्ति भएको हो, मलाई त राजीनामा माग्दैमा दिने हो र, म त छानबिन होस्, महाअभियोगलाई एउटा संविधानमा त्यही व्यवस्था छ, त्यसमा मैले भन्न पाउने कुरा होला, मैले गरेको छैन भन्ने उनको भनाइ छ नि, होइन? त्यो चिज त यकिन हुन बाँकी हो हाम्रो अगाडि, होइन?
हजुर, भनेपछि यस्तो अवस्थामा तपाईँको सुझाव चाहिँ बारलाई के छ, न्यायाधीशहरूलाई के छ, प्रधान न्यायाधीशलाई के छ?
होइन, बारलाई त हेर्नुहोस्, बारको त भूमिका हुन्छ। कतिपय उनीहरू डे टु डे अदालतसँग सम्पर्क भइरहेको हुन्छन्, हामी बाहिर हुन्छौँ, होइन? यथार्थ कुरा उनीहरूलाई थाहा होला। उनीहरूले प्रेसर दिने कुरा हो असन्तुष्टि। उनीहरूको माग जायज नाजायज के हो सुनवाई गर्ने आफ्नो ठाउँ होला, प्रधान न्यायाधीशले पनि सुन्न पर्थ्यो होला। तर के भने राजीनामा दिने भने कम्पेल गर्ने कुराबाट राजीनामा दिने कि नदिने व्यक्ति विषयमा भर पऱ्यो नि। मैले भने नि, कसैले ए बाबा यस्तो भइसकेपछि म किन बस्ने भन्नेबाट पनि जान्छ कोही। कोहीले बाबा म राजीनामा माग्दै पनि जाने हो र म त यसरी नियुक्ति भएको मान्छे संविधान बमोजिम हट्छु भनेर उसले स्ट्यान्ड लिइरहेछ। त्यसको यथार्थ छानबिन आरोप जुन लगाइरहेछन् बारबाट होला, न्यायाधीशहरूले होला, आरोप जुन छ उनीप्रति उनको त एकै छानबिन त हुनुपर्ने निकाय को त? संसद। संसद भन्नाले को त? दलहरू। अब उनीहरू चाहिँ नि चुप लाएर बस्ने, तमासा हेर्ने। राज्यको तीन अङ्गमध्ये एउटा प्रमुख लोकतन्त्रमा न्यायपालिका त्यो हालतमा फस्दाखेरि उनीहरूको कर्तव्य हुन्थेन त्यो। त्यसको त के गर्ने हो त अब हामीले भन्ने कुरा अगाडि बढ्नुपर्छ नि त, पर्यो त।
जे गर्ने हो गर्नु पर्यो।
यसो चुप लाएर तमासा हेरेर न्यायपालिका त्यो हालतमा पुर्याउनु त राम्रो भएन नि।
अब न्यायाधीशहरूलाई चाहिँ सुझाव के छ यहाँको अन्त्यमा?
पीडितले न्याय माग्न आउँछ सर्वोच्च अदालतमा, न्याय गर्न मिल्दैन। हामीलाई कुन राइट छ, अधिकार? हामी त करले हामीले चाहिँ तलब खाएर बसेका हुन्छौँ, सुविधा लिएर बसेका हुन्छौँ, के को लागि? न्याय दिनको लागि। न्यायालयको त उनको लागि होइन नि, पीडित आम नागरिकको लागि हो, न वकिलहरूको लागि हो। त्यस कारण न्याय सम्पादनमा इन्भल्भ हुन्छन् यिनीहरू, खालि पेसा हुन्छ न्याय दिनको लागि, मद्दत गर्ने नै हो लयर्सहरूले पनि। त्यो स्थिति सम्झिनु पर्यो कि मेरो विचारमा न्याय विमुख भएर हुनु भएन आम नागरिकलाई।
उनी थिए सर्वोच्च अदालतका पूर्व न्यायाधीश कृष्णजङ रायमाझी। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथी रमा पराजुली र सृजना श्रेष्ठ।
सर्वोच्च अदालतमा प्रधान न्यायाधीश विरुद्ध आवाज उठिरहँदा 3 हप्ताभन्दा बढी समयदेखि सर्वसाधारणका मुद्दा थातिरहेका छन्। सर्वोच्च अदालतमा न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दा नहेरेको विषयमा तपाईको धारणा के छ भनेर आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेका थियौं। प्राप्त जवाफमध्ये केहीलाई हामीले यहाँ समेटेका छौं।
ट्विटरमा विमल काफले लेख्छन्, जबसम्म दलीय भागबण्डामा न्यायाधीशहरू नियुक्त भइरहन्छन् तबसम्म न्यायालय बदनाम भइरहन्छ। खुला प्रतिस्पर्धाबाट आउने न्यायमूर्तिहरूबाट मात्रै संविधानको रक्षा हुनुका साथै अदालतमा हुने विकृति विसंगति पनि हट्ला, नत्र भागबण्डाको सरकार, भागबण्डामा न्यायाधीश, यस्तै छ यहाँको चलन।
पदम खप्तडी मगरको धारणा छ, न्यायालयका सबै गतिविधि हेर्दा प्रधान न्यायाधीशको राजीनामा नै समस्या समाधानको उत्तम विकल्प हो जस्तो लाग्छ। एउटा व्यक्तिका कारणले हजारौं मुद्दा थातिरहनु दुर्भाग्यपूर्ण छ। त्यसैले प्रधान न्यायाधीशले तत्कालै निकास दिनु पर्यो कि संसदले निकास दिनु पर्यो।
हाम्रो फेसबुक पेजमा यज्ञराज छेत्री लेख्छन्, सरकारका काम कारवाहीलाई हेर्ने सर्वोच्च अदालत एउटा स्वतन्त्र, सक्षम र निष्पक्ष अङ्ग हो। हामी चेतनशील प्राणी भएको नाताले छिटोभन्दा छिटो यो समस्यालाई वैकल्पिक तरिकाबाट समाधान गरी दैनिक न्याय सम्पादनका कामलाई निरन्तरता दिउँ र दिउँसै रात पर्ने काम कदापि नगरौं।
दनुरी शेर्पाको मत छ, आन्दोलन भन्दा उत्तम विकल्प वार्ता र सहमति हो। त्यसरी अघि बढे जनताले पनि राहत महसुस गर्ने थिए। न्यायको पर्खाइमा जिल्लाबाट काठमाडौँ पुगेका सर्वसाधारणको दैनिक खर्च बढेका छन्। यसमा पनि कानुन व्यवसायीहरूले नजर लगाए मानवता देखाए हुने थियो।
रामजित चौधरीको धारणा छ, गरिमा बोकेको न्यायालयमा यस्तो परिस्थिति हुनु विडम्बना हो। जनताको न्यायका लागि यथाशीघ्र नियमित काम पुनः सुरु होस्। हाम्रो दुनो सोझ्याउनु भन्दा जनताको माग र मर्मतिर सम्बन्धित पक्षको ध्यान जाओस्।
हिक्मत विष्टले लेखेका छन्, वास्तविकता के हो त्यसबारे सबै पक्ष मिलेर छलफल गर्नु पर्यो। यसरी अदालतको काम कारबाहीमा असर गर्नु भएन नि। आखिर जताबाट पनि जनता नै पिल्सिनु पर्ने।
कृष्णप्रसाद पाण्डेको सुझाव छ, न्याय गर्न ढिलो हुनु न्याय नहुनु हो। त्यति कुरा त न्यायमूर्तिहरूले बुझ्नुपर्ने हो र राजनीति नै मूल नीति भएकाले सबै मिलेर यसको शीघ्र निकास निकाल्नु अहिलेको आवश्यकता हो, नत्र जताततै अराजकता फैलिनेछ।
मनोज कुमार लेख्छन्, व्यक्तिगत स्वार्थ हाबी भएपछि मान्छेले अर्काको पीर मर्का बुझ्दैन। अहिले सर्वोच्च अदालतमा त्यही भएको हो। अदालतभित्र जे नहुनु पर्ने थियो त्यही हुँदैछ र सर्वसाधारणका मुद्दा अलपत्र परेका छन्। यसो हुनुमा दलका नेतादेखि प्रधान न्यायाधीश र न्यायाधीश सबै जिम्मेवार छन्।
यही सप्ताहन्त युकेको ग्लास्गोमा सम्पन्न जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन COP26 का निर्णयहरूले आगामी वर्षहरूमा दूरगामी महत्व राख्ने एक थरीले टिप्पणी गरिरहँदा अर्का थरीले भने यसले विश्वलाई जलवायु परिवर्तनका घातक असरहरूबाट जोगाउन विफल भएको बताइरहेका छन्। उक्त सम्मेलनका क्रममा ग्लास्गो पुगेका बीबीसीका वातावरण संवाददाता नवीन सिंह खड्कालाई हामीले समग्रमा यो COP26 ले के नतिजा दियो त भनेर सोधेका थियौँ।
अब हेर्नुहोस्, यो मुख्यतया चाहिँ के भनिएको छ भनेदेखि यो जुन ग्लासगो क्लाइमेट प्याक्ट भनेर भनिएको छ यसलाई, यसमा अब दुईटा कुरा छ। एउटा चाहिँ अब जसले यसको सफलताको कुरा गर्छन् उनीहरूले पृथ्वीको औसत तापमान वृद्धिलाई 1.5 डिग्रीसम्म सीमित राख्नमा यो सफल भयो भनेर भन्छन्, जसले चाहिँ यसको सफलताको कुरा गर्छन्। अब जसले चाहिँ त्यो कुरा मान्दैनन् उनीहरू के भन्छन् भनेदेखि हामीले खोजेको त्यही हो, 1.5 डिग्रीमा सीमित राख्नुपर्ने, तर त्यो पनि हुन सकेन भन्ने किसिमको चिन्ताहरू व्यक्त भएका छन्। मुख्य कुरा त्यो हो। तर त्यति हुँदाहुँदै पनि अब यसमा चाहिँ पहिलो पटक यसरी चाहिँ राष्ट्रसङ्घको दस्तावेजमा कोइलाको बारेमा कोइलालाई किटान गरेर चाहिँ कोइलालाई अब घटाउँदै लग्ने भन्ने कुरा यसरी चाहिँ स्पष्ट रूपमा पारिएको त्यो पहिलो पटक भनेर पनि त्यसबारेमा एक प्रकारको सफलता भनेर भनिएको छ। तर अब अरू जुन अब वित्तीय कुराहरू छ त्यसमा अब अझै कुरा गर्ने भनिया हुनाले अझै पनि चिन्ताहरू अथवा असन्तुष्टिहरू छन्।
अब खास गरी नेपाल जस्ता गरिब तथा धेरै जोखिममा परेका भनिएका मुलुकहरूको निम्ति यो सम्मेलन कतिको फलदायी रह्यो?
अब हेर्नु, सुरुदेखि नै नेपालले जुन यो हानि नोक्सानी, अब त्यो भनेको के हो त भन्दाखेरि जलवायु परिवर्तनका प्रभावहरू जुन अब हुन थालिसके र जसले गर्दाखेरि मानिसहरूको उठीबास हुन थालिसक्यो अथवा मानिसहरू प्रभावित हुन थालिसके, त्यसका लागि चाहिने धनराशि अथवा कार्यक्रमहरू, ठोस कार्यक्रमहरू, न कि अब भविष्यको लागि तयारी हुने भनेको त्यो चाहिँ अब त्यसलाई अनुकूलन एडाप्टेसन भनिन्छ। तर नेपालले जोड दिएको चाहिँ नेपाल लगायत अल्पविकसित देशहरूले अथवा साना टापु देशहरूले जोड दिएको कुरा चाहिँ हानि नोक्सानी हुन थालिसक्यो, त्यो हानि नोक्सानी भए बापत मानिसहरूलाई चाहिने पुनर्स्थापना अथवा उनीहरूलाई अब जीविकोपार्जनका लागि चाहिने जुन सहयोग हो त्यो चाहिँ अब त्यसको लागि एउटा ठोस एउटा कुनै प्रणाली हुनु पर्यो यो राष्ट्रसङ्घीय सिस्टम अन्तर्गत भनेर उनीहरूले माग गरेको हो। तर त्यो चाहिँ त्यसरी ठोस प्रणाली चाहिँ स्थापना हुन सकेन, त्यस कारणले त्यसको व्यापक आलोचना भएको छ। अब एकाध देशले आफ्नो हिसाबले द्विपक्षीय हिसाबले सहयोग गर्ने छुट्टै कुरा हो, तर यो राष्ट्रसङ्घ अन्तर्गत त्यो हानि नोक्सानीको लागि धनराशि प्रणाली चाहिने, जुन पैसाको लागि चाहिने एउटा सिस्टम चाहिने थियो, त्यो चाहिँ नभएको भनेर व्यापक आलोचना भएको छ।
विशेष गरी जलवायु वित्त सहयोगसम्मको पहुँचमा को विषयलाई लिएर पनि नेपालले विभिन्न फोरममा चिन्ता जनाइराखेको थियो। त्यो वित्त सहयोग चाहिँ सजिलो सहज उपयोग गर्न सकिने बनाउनलाई कुनै ठोस निर्णय हुन सक्यो त यो सम्मेलनबाट?
अब हेर्नुहोस्, राष्ट्रसङ्घीय जुन निकायहरू छन् त्यस अन्तर्गतका जुन पैसाहरू फरक फरक छन् के ती पैसाहरूको पहुँच बारेमा केही कुरा त्यहाँ व्यक्त गरिया छ। तर अर्को बुझ्नुपर्ने कुरा के भनेदेखि हेर्नुहोस्, अब यसमा ठुलो धनराशि चाहिँ खास गरी यो बहुपक्षीय ब्याङ्कहरू जस्तै विश्व ब्याङ्क होइन अथवा अरू अन्य निकाय जस्तै अब यो जुन ग्रिन क्लाइमेट फन्ड भनिन्छ त्यस्ता अब ठुल्ठुला चाहिँ अन्तर्राष्ट्रिय जुन यो संस्थाहरू छन् ती मार्फत परिचालन हुने भाव हुनाले अब उनीहरूको जुन नियम विनियममा केही परिवर्तन आउँछ कि आउँदैन भन्ने कुरा हो। ग्रिन क्लाइमेट फन्डको प्रमुखलाई हामीले अन्तर्वार्ता गर्दाखेरि उनले यो स्वीकारेका छन् र त्यहाँ धेरै अब त्यसलाई सरलीकरण गर्नुपर्ने छ, गर्छौँ हामी भनेर भनेका छन्। तर अब त्यही हो, हेर्नुहोस्, अब कामको हिसाबले कार्यान्वयनको हिसाबले कति हुन्छ भन्ने कुरा हो र त्यसमा पनि जति उपलब्ध गराइएको छ त्यो चाहिँ अब पाइरहेका देशहरू खास गरी अल्पविकसित अथवा विकासोन्मुख देशहरू भनौँ न, उनीहरूले कति सदुपयोग गरिराखेका छन् त भन्ने पनि अर्को प्रश्न छ।
भारत र चीन दुईटा नेपालका छिमेकीहरूको अडानहरूलाई लिएर विभिन्न प्रश्नहरू पनि उठेका थियो, उठिरहेका पनि छन्। यिनीहरूको अडानले के अर्थ राख्छ नेपाललाई?
दुईटा कुरा हो। एउटा चाहिँ हेर्नुहोस्, अब जुन अघि मैले सुरुमा भने जस्तो 1.5 डिग्रीमा विश्वको औसत तापमान वृद्धिलाई सीमित राख्नलाई जुन किसिमको प्रयास भइराखेका थिए त्यो विषयमा, त्यस सन्दर्भमा भारत र चीनले अन्तिममा गएर जुन अडान देखाए, खास गरी कोइला चाहिँ को बारेमा उनीहरूले अब कोइलाको प्रयोग बन्द गर्ने भन्ने जुन त्यो मस्यौदामा परेको थियो त्यसलाई स्थापित गरेर कोइलाको प्रयोग कम गर्दै लग्ने भनेर भन्या हुनाले अब त्यो भन्या हुनाले 1.5 डिग्रीको जुन उद्देश्य छ त्यो पुरा हुने कि नहुने त अब भन्ने प्रश्न उठेको छ। त्यो 1.5 यदि पुरा भएन भने स्वाभाविकैले वैज्ञानिकहरू भन्छन् जलवायु विज्ञान, जलवायु परिवर्तनका प्रभावहरू बढ्दै जानेछ र नेपालमा पनि स्वतः त्यो हुने नै भयो, किनभने नेपाल एउटा निकै जोखिममा परेको देश हो। एउटा त त्यो भयो। अर्को कुरा चाहिँ के भनेदेखि हेर्नुहोस्, अब त्यसरी कोइलाको खपत यदि बढ्दै नै जाने हो अथवा चाहिँ निरन्तर रहने हो भने भारत र चीनमा त्यसले चाहिँ अब जुन एउटा क्षेत्रीय अथवा स्थानीय स्तरमा जुन वायु प्रदूषण हुन्छ त्यसले हाम्रो विभिन्न ठाउँमा कस्तो असर पार्ने भन्ने चिन्ता पनि आफ्नो ठाउँमा छँदैछ।
अन्त्यमा नेपालले यसपालि COP26 कै छेउको पारेर थप प्रतिबद्धता पनि जनाएको छ। अब सन् 2045 सम्ममै कार्बन उत्सर्जन खुद शून्यमा पुर्याउने मात्रै होइन कि सन् 2022 देखि नै थप कार्बन उत्सर्जन लगभग शून्य बनाउँदै लाने भन्ने किसिमको नेपालले गरेको छ प्रतिबद्धता, जसको प्रशंसा पनि गरिएको छ। फेरि त्यसको अर्थ नेपाल स्वयंलाई के हो, अब के फाइदा हुन्छ नेपाललाई, के अप्ठ्यारो पर्न सक्छ, हाम्रो त विकास गर्न धेरै बाँकी नै छ भन्ने कुरा प्रश्न पनि उठ्छ।
यहाँले भन्नुभएको जस्तै अब त्यो चुनौती अथवा त्यो जुन सन्तुलन कसरी कायम गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ। खास गरी भारत, चीन, दक्षिण अफ्रिका जस्ता द्रुत गतिमा विकास गरिरहेका देशहरूले हामी कोइलाको खपत यसरी झट्टै रोक्न सक्दैनौँ भनेर भनिराखेका स्थितिमा नेपालले त्योभन्दा भिन्न किसिमको अर्कै उद्देश्य लिएर काम कसरी गर्छ, त्यसले हाम्रो विकासमा कसरी बाधा पुर्याउँछ अथवा चाहिँ साँच्चीकै नवीकरणीय ऊर्जालाई अँगालेर विकास झन् अगाडि बढाउन सक्ने हो कि, त्यो आफ्नो ठाउँमा छँदैछ। तर त्यत्तिकै महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि हेर्नुहोस्, जुन यो जलवायु परिवर्तनका प्रभावहरू छ ती प्रभावहरूसँग लड्न नेपाल कतिको तयार हुन सक्छ, किनभने वैज्ञानिकहरूले भनिसकेका छन् अब 1.2 डिग्रीको तापमान वृद्धिमा त यो किसिमको प्रभावहरू हामीले देखिरहेका छौँ भने अब स्वत हिसाब गरेर निकालिएको छ 45% कटौती हुनुपर्नेमा कार्बन उत्सर्जन अब झन्झन्डै 14% वृद्धि हुने भन्ने किसिमको प्रोजेक्सन, त्यो किसिमको प्रक्षेपण छ। भनेपछि स्वत अब प्रभावहरू बढ्ने भए ती प्रभावहरूसँग जुझ्नलाई नेपाल कतिको तयार हुन्छ र कतिको काम अब भविष्यमा हुनेछ भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण हो।
उनी थिए बीबीसी वातावरण संवाददाता नवीन सिंह खड्का। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। पोल्यान्डसँगको बेलारुसी सीमानाकामा गहिरिँदै गएको आप्रवासी सङ्कटलाई लिएर युरोपेली सङ्घले बेलारुसका नेता र नेतृत्वसँग निकट रहेका व्यक्तिमाथि प्रतिबन्ध लगाउने भएको छ। बेलारुस भएर आप्रवासीहरूको तस्करीमा संलग्न जो कोहीमाथि प्रतिबन्ध लगाउन सकिने EUका अधिकारीहरूले बताएका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
बेलारुसले आप्रवासीहरूलाई पश्चिमतर्फको आफ्नो सीमा नाकाबाट अगाडि सारिरहेको EUले आरोप लगाएको छ, जुन आरोपलाई उसले अस्वीकार गर्दै आएको छ। सीमा कट्न खोजेका सयौं आप्रवासीलाई एउटा नाकामा पोल्यान्डका प्रहरीले रोकिदिएका छन्। बेलारुसमा अस्थायी शिविरमा बस्दै आएका आप्रवासीहरू नाकामा पुगेका हुन्। अहिले उनीहरू पोल्यान्डका सीमा सुरक्षा बल र बेलारुसी सुरक्षाकर्मीको दोहोरो चेपुवामा परेका छन्। पोल्यान्डसँग सीमा जोडिएको पश्चिमी बेलारुसमा ग्रीष्म याम यता खास गरी इराक, सिरिया र यमनका आप्रवासीहरू जम्मा भएका हुन्, जसले युरोप प्रवेश गर्ने आशमा ठिहिर्याउने चिसोसम्म झेलेका छन्। पोल्यान्ड र अरू देशमा प्रवेश गर्नका लागि हजारौं मानिसलाई बेलारुसले उक्साएको EUले आरोप लगाएको छ।
बेलारुसका अधिनायकवादी नेता एलेक्सान्डर लुकासेन्कोले EU छिर्न सहज पार्ने भनेर आप्रवासीहरूलाई झुटो आश्वासन बाँडेको युरोपेली अधिकारीहरूले आरोप लगाएका छन्। EUले लगाएको प्रतिबन्धको बदला स्वरूप आप्रवासीहरूलाई सीमा नाकामा पठाइरहेको भन्ने आरोपको लुकासेन्कोले खण्डन गरेका छन्।
अब आजको अन्तिम प्रसङ्ग। कुनै पनि व्यक्तिको जन्म हुँदा आमा वा बुवा मध्ये कुनै एकजना नेपालको नागरिक छ भने त्यस्तो सन्तानले वंशजको आधारमा नागरिकता पाउने व्यवस्था संविधानमा छ। तर व्यवहारमा नहुँदा देशभित्रै अनागरिकको जमात बढ्दै गइरहेको जानकारहरू बताउँछन्। थप सुनौ मतिना तनावासको यो रिपोर्टमा।
महोत्तरी मटिहानीका 32 वर्षीय अर्जुन शाह आफू नागरिक बन्न पाउने दिन कुरिरहेका छन्। उनका हजुरबुवा भारतीय थिए, तर बुबा नेपाल आए, यहीँ जन्मे हुर्के, नेपाली नागरिक मिथिला देवी शाहसँग विवाह गरे। बुबा नभए पनि आमा वंशजको नागरिक भएको हुँदा संविधानमा व्यवस्था भए अनुसार आमाको नामबाट नागरिकता पाउँछु भन्ने उनलाई लागेको थियो। तर वडा कार्यालय, प्रशासन कार्यालय, अदालतदेखि गृह मन्त्रालय, नेता, सांसद सबै सबैलाई गुहार्दा पनि उनी अहिलेसम्म आफ्नै देशमा अनागरिक बनेर बसेका छन्।
एउटा शिक्षित योग्य युवा हुँदा हुँदा पनि मैले राज्यको कुनै पनि विभागमा कुनै पनि ठाउँमा जागिर पाउन सकेको अवस्था थिएन। समाजमा पनि एक किसिमको अपमानित ढङ्गबाट जीवन जिउन बाध्य भएको अवस्था थियो।
नागरिकता जस्तो बहुआयामिक र प्राविधिक विषयबारे जानकारीको अभावका कारण धेरैलाई बुझ्न समेत कठिन हुने गरेको भन्दै नेपालमा नागरिकता विहीनको संख्या ठूलो रहेको महिला अधिकार कर्मी रिता शाह बताउँछिन्। 46 सालपछि जन्मिएकाले जन्मको आधारमा नागरिकता पाएको सन्दर्भ जोड्दै तिनका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने बताइएको भए पनि कानून बनि नसकेको अवस्थामा नागरिकता विहीनको संख्या अझै ठूलो हुन सक्ने उनी बताउँछिन्।
जन्मको आधारमा नागरिकता पाउने व्यक्तिहरूको सन्तान अहिले अनागरिक छ। र 2070 सालमा महिला तथा कानुन मञ्चले एउटा सर्वे गरेको थियो अनि पुरा देशभरि 23% व्यक्तिहरू नागरिकताबाट वञ्चित छ।
हेर्दा नागरिकता कागजको एउटा सानो टुक्रा हो, तर जोसँग छैन, जसले पाउन सकिरहेका छैनन्, उनीहरूका लागि नागरिकता सबथोक हो भन्छन् नेहा गुरुङ। नागरिकता नहुँदा चिकित्सा विज्ञान पढ्न नपाएको बताउने उनी लामो संघर्षपछि पाइएको नागरिकता पनि कैफियत सहितको हुँदा त्यसको संशोधनको लागि पुनः अदालती प्रक्रियामा गएको बताउँछिन्।
17तिर नागरिकता पाउँदाखेरि पनि हामीले पछाडि नागरिकताको पछाडि चाहिँ टिप्पणी लेखिदिएको थियो कि उसले यो चाहिँ सर्वोच्च अदालतको डिसिजन अनुसार पाएको नागरिकता हो भने जस्तै। अनि त्यसमा पनि भएन भनेर चाहिँ हामी एसडब्लुएलडीबाट फेरि हामी रिट हालेको थियौँ। नाममा नागरिकता लिन खोजेको वंशजकै आधारमा लियो, लिएपछि पनि त्यो पछाडिको टिप्पणीमा पनि पछि हालेर त्यसमा पनि डिसिजन भएर अब त्यो पनि चेन्ज गर्ने प्रोसेसमा छौँ भनौँ न।
नेहा गुरुङ जस्तै अन्य कतिपयले पनि कैफियत सहितको नागरिकता पाएको भन्दै नागरिकता प्रमाणपत्रको स्वरूपमा गरिएको सो हेरफेर विरुद्ध मुद्दा चलिरहेको अधिवक्ता सबिन श्रेष्ठ बताउँछन्।
पूर्वाग्रह चाहिँ जहाँको त्यहीँ छ, न कि गृह मन्त्रालयले त्यसलाई हटाउने प्रयास गरिरहेको छ, न जिल्ला प्रशासनले अन्यको हकमा हटाउने प्रयास भएको छ।
आफ्नो नाममा छोरीहरूको जन्म दर्ता गराउनदेखि नागरिकता दिलाउनसम्म गरेको दीप्ति प्रभा गुरुङको संघर्षको कथा निकै कहाली लाग्दो छ। महिलाको नाममा नागरिकता दिन राज्यले देखाएको अपमानजनक व्यवहारले धेरै पटक महिला वा आमा हुनुमै पछुतो महसुस गराएको बताउने उनले आफू जस्तै समस्यामा रहेका धेरैलाई सामाजिक सञ्जाल मार्फत एकजुट गराएकी छन्।
मानव अधिकारको नजरबाट हेर्न जरुरी छ, न कि यसलाई चाहिँ राष्ट्रिय सुरक्षाको नजरबाट अथवा चाहिँ राजनीतिको नजरबाट अथवा पितृसत्ताको नजरबाट। यो चस्मा चाहिँ अब अहिले हटाएर चाहिँ अलग राख्नुपर्ने।
यसअघि आमाको नामबाट नागरिकता दिने अदालतको फैसलाको कार्यान्वयनमा प्रशासन कार्यालय तथा अन्य निकायमा देखिएका समस्याहरू समाधानका लागि गृह मन्त्रालयले देशभरका प्रशासन कार्यालयमा परिपत्र गर्न लागेको नागरिकता महाशाखाका प्रमुख भीष्म कुमार भूषाल बताउँछन्।
अहिले चाहिँ हामीले खास गरी अदालतबाट जुन फैसला भएको छ त्यो फैसलाहरूको चाहिँ उसलाई चाहिँ टेकेर, नजिरहरूलाई चाहिँ टेकेर आमाको नामबाट नागरिकता दिने विषयहरूमा चाहिँ सबै जिल्ला प्रशासन कार्यालयहरूले तदनुरूप नागरिकता चाहिँ दिने काम गरौँ भनेर त्यो परिपत्र गर्नका लागि मेरो उसबाट फरवर्ड भइसकेको छ।
संविधानमा व्यवस्था भए अनुरूप आमाको नामबाट दिने व्यवस्थालाई सहज कार्यान्वयनका लागि सर्वपक्षीय सहमति र प्रतिबद्धताको आवश्यकता रहेको जानकारहरू बताउँछन्। मतिना त्वानाबासु, बीबीसी, काठमाडौँ।
हस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई चाहिँ भोलि बिहान 7:15 बजीसम्मका लागि बिदा दिनुहोस्।